सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आहा गाइस भन्ने चलन चाहिँ टिकटकमा एकदमै फेमस छ साथीहरू। यही सानो फेमस वर्डसँगै तपाईहरु सबैजनालाई स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई। साथीहरू, सदाको बसाइ जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म बिरै मगर। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। आजको यस भिडियोमा म तपाईहरुलाई युट्युबको टप 5 सेटिङ बताउँदैछु, जुन सेटिङ तपाईले मिलाउनु भयो भने तपाईको लागि मोस्ट इम्पोर्टेन्ट रहनेछ साथीहरू, र तपाईले युट्युबमा भिडियो हेर्नुहुन्छ भने एकदमै मजा लिन सक्नुहुनेछ जुन सेटिङ मिलाउनु भयो भने। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि अघि पनि भनेको छु साथीहरू, भिडियोलाई लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि तपाई योभन्दा अगाडि जानुभयो भने तपाईको ध्यान भिडियोतिर रहन्छ साथीहरू। तपाईले लाइक कमेन्ट र सब्स्क्राइब गर्न छुट्नुहुनेछ र तपाईको ध्यान त्यतातिर जाँदैन साथीहरू। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको युट्युबलाई ओपन गर्नुहोला। जस्तै यहाँनिर म युट्युबलाई ओपन गर्छु। ओपन गरिसकेपछि साथीहरू, सबैभन्दा तपाईलाई फर्स्ट सेटिङ जुन तपाईले भिडियो सर्च गरेर हेर्नुहुन्छ, एक नम्बरको सेटिङ, तपाईले यहाँनिर कुनै पनि भिडियो तपाईले यहाँनिर सर्च गर्नुहुन्छ। जस्तै यहाँनिर म न्यू नेपाली सङ लेख्छु। न्यू नेपाली सङ लेखेर तपाईले सर्च गर्नुभयो भने यहाँनिर तपाई देख्न सक्नुहुन्छ विभिन्न नेपाली सङहरू, र तपाई यहाँनिर देख्नुहुन्छ 3 महिना अगाडि यहाँनिर भिडियो अपलोड भएको छ र यसरी यहाँनिर तपाईले 2 महिना अगाडि भिडियो अपलोड भएको तपाई यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरी साथीहरू, तपाईले आजको आजै अपलोड भएको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर 3वटा रेखा देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर लाइभ हेर्न सक्नुहुन्छ 4K र यसै गरी यहाँनिर HD तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाई यहाँनिर देख्छ एनी टाइम भनिएको छ, तपाईले यहाँनिर यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लास्ट ओभर र यसै गरी आज टुडे र यसै गरी यहाँनिर this week. तपाईले यहाँनिर जस्तै म यहाँनिर टुडेलाई सर्च गरेँ, त्यसपछि टुडेलाई सेलेक्ट गरेँ, त्यसपछि म यहाँनिर HD select गरेँ, त्यसपछि तपाई यहाँनिर तल देख्न सक्नुहुन्छ अप्लाई गरिदिनु होला। त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आजको आज अपलोड भएको यहाँनिर ओरिजिनल भिडियोहरू र यसरी HD भिडियोहरू तपाईले नेपाली गीतहरू हेर्न सक्नुहुन्छ जुन तपाईले सर्च गर्नुभएको थियो। यसरी साथीहरू तपाईले एकदमै मजा लिन सक्नुहुन्छ। तपाईले यहाँ साइडमा थोरै अलिकति टच गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर म टच गर्दिनँ साथीहरू, किनकि यहाँनिर कपिराइट आउन सक्छ साथीहरू। यो रह्यो साथीहरू नम्बर 1 को सेटिङ जुन तपाईको लागि एकदमै काम लाग्ने खालको रहेको थियो साथीहरू। अब साथीहरू म तपाईहरुलाई दोस्रो अर्थात् 2 नम्बरको सेटिङ बताउने छु, जुन सेटिङ तपाईको लागि एकदमै काम लाग्नेछ साथीहरू। यो सेटिङ चाहिँ तपाईको सेटिङमा रहेको छ। तपाईले यहाँनिर लोगो देख्न सक्नुहुन्छ, यो लोगोमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ सेटिङ भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईले एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर जेनरल देख्न सक्नुहुन्छ, अटो प्ले देख्नुहुन्छ, watch TV, history and privacy लगायतका विभिन्न सेटिङहरू तपाई देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर जेनरलमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँनिर सुरुको अप्सन देख्न सक्नुहुन्छ, remind me to take a break भनिएको छ। तपाईलाई युट्युबमा भिडियो हेर्दै गर्दा तपाईलाई टाइमको वास्ता हुँदैन साथीहरू। यस्तो बेलामा तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै तपाई 1 घन्टा भिडियो हेरेर तपाई कतै काममा जानुपर्नेछ, त्यो बेलामा तपाईले यहाँनिर 1 घन्टा भिडियो हेर्दा तपाईले टाइमको ख्याल नगर्न सक्नुहुन्छ भिडियोतिर ध्यान राख्ने बेलामा। त्यसपछि तपाईले यहाँनिर त्यो बेलामा तपाईले यो अप्सन अपनाउन सक्नुहुन्छ। यहाँनिर जस्तै यसलाई अन गर्नुहोस् साइडमा, त्यसपछि तपाई यहाँनिर 1 घन्टाको टाइम राख्नुहोला। यहाँनिर आवर्स र यसरी मिनेट र यसरी यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले 1 घन्टा राख्न सक्नुहुन्छ, तपाईले चाहेको भन्दा अरू टाइम राख्न सक्नुहुन्छ या तपाईले मिनेट मात्र पनि राख्न सक्नुहुन्छ। यति सेलेक्ट गरिसकेपछि तपाईले यहाँनिर ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईलाई सधैँको लागि यो सेटिङ अभाइलेबल हुनेछ साथीहरू। जति तपाईले 1 घन्टा 15 मिनट हेर्नुभयो भने तपाईँलाई यहाँनिर युट्युबमा नोटिफिकेसन आउनेछ र तपाईँको भिडियो रोकिनेछ। त्यो बेलामा तपाईँले स्किप गरेर अरू भिडियो हेर्न चाहनुहुन्छ, तपाईँसँग टाइम छ भने, यदि छैन भने तपाईँले त्यति बेला अफ गरेर जान सक्नुहुन्छ। यो सेटिङ अन गर्नुहोला सधैँको लागि, ताकि तपाईँलाई युट्युबमा भिडियो हेरेको जानकारी होस् साथीहरू। र यसै गरी साथीहरू म तपाईँलाई दोस्रो सेटिङ बताउँदैछु, जुन सेटिङ पनि एकदमै काम लाग्ने खालको रहेको छ साथीहरू। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लिमिट मोबाइल डाटा युज भनिएको छ। यदि साथीहरू तपाईँले डाटाबाट युट्युब चलाउँदै हुनुहुन्छ, एमबीबाट युट्युब चलाउँदै हुनुहुन्छ भने तपाईँले यो सेटिङ चाहिँ अन गर्नुहोला साथीहरू। यसको फाइदा के हुन्छ भने साथीहरू तपाईँको डाटामा एचडी भिडियोहरू अटोमेटिक चल्दैन साथीहरू, र यसरी यहाँनिर सो गरेन, तपाईँको लागि एकदमै फाइदा हुने खालको यो सेटिङ एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। यो चाहिँ 3 नम्बरको सेटिङ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू तपाईँ ब्याक आउनुहोस्, म तपाईँलाई 4 नम्बरको सेटिङ बताउँदैछु, जुन सेटिङ चाहिँ तपाईँको लागि एकदमै काम लाग्नेछ साथीहरू। यहाँनिर तपाईँ सर्चमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर जति पनि सर्च गर्नुभएको छ, तपाईँले जति सर्च गर्नुभएको छ त्यो यहाँनिर सो गर्नेछ। त्यो बेलामा तपाईँले कोही नराम्रो खालको भिडियोहरू पनि तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ। त्यस्तो बेलामा तपाईँको आफन्त साथीहरूले यहाँनिर सर्चमा एकचोटि क्लिक गरेर यसले कस्तो कस्तो खालको भिडियोहरू सर्च गर्छ भनेर जान्न चाहनुभयो भने तपाईँको यहाँनिर सर्च हिस्टोरीहरू यहाँनिर पुरै लिस्ट जहिलेदेखि तपाईँले सर्च गर्नुभएको छ त्यति बेलादेखिको यहाँनिर A to Z यहाँनिर सेभ भएको हुन्छ साथीहरू। तपाईँले यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, यो तपाईँले क्लियर गर्नुहोला, सकेसम्म यो तपाईँले नराख्नुहोला साथीहरू। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको युट्युबको लोगो देख्न सक्नुहुन्छ, यहाँ एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर हिस्टोरी एन्ड प्राइभेसी भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पुस वाच हिस्टोरी भनेको छ, त्यसपछि तपाईँ यहाँनिर पुस सर्च हिस्टोरी भनेको छ, तपाईँले यो दुईवटालाई एकचोटि क्लिक गरेर पुस गरिदिनु होला, यो दुईवटाले अन गरिदिनु होला। यति गरिसकेपछि अब साथीहरू तपाईँले यहाँनिर म देखाउँछु, रिफ्रेस गर्छु। त्यसपछि तपाईँ यहाँनिर हट्नेछ साथीहरू, एकछिनपछि यो आफै हट्नेछ। अहिले चाहिँ हालचालै भएर हटेको छैन, एकछिनपछि आफै हट्छ साथीहरू। यति गरिसकेपछि अब साथीहरू म तपाईँलाई लास्टको तथा अन्तिम 5 नम्बरको सेटिङ बताउनेछु, जुन सेटिङ चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू। तपाईँले यो सेटिङ चाहिँ जसरी पनि बनाउनु होला साथीहरू, अर्थात् अन गर्नुहोला साथीहरू। यो सेटिङ रहेको छ साथीहरू, यहाँनिर आफ्नो लोगोमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर जेनरलमा एकचोटि क्लिक गर्नुहोला। जेनरलमा क्लिक गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ ड्रग मोड भनिएको छ, यसलाई तपाईँ एकचोटि अन गरिदिनु होला साथीहरू। अन गरिसकेपछि अब तपाईँको मोबाइलमा तपाईँले राति जस्तै भिडियो हेर्नुहुन्छ, तपाईँको मोबाइलबाट आउने लाइट जस्तै red light, blue light, yellow light जस्ता लाइटहरूले तपाईँको आँखाको किरणलाई एकदमै कम गरिराखेको हुन्छ साथीहरू। अब चाहिँ यहाँनिर तपाईँको मोबाइल एकदमै स्क्रिन लाइट एकदमै कालो भएको छ र एकदमै स्लो भएर आएको हुन्छ साथीहरू। यसले तपाईँको आँखालाई चाहिँ एकदमै असर पर्दैन साथीहरू र तपाईँको आँखाको बचाउ हुन्छ, सँगै ब्याट्रीको पनि बचाउ हुन्छ साथीहरू। यही थियो साथीहरू आजको युट्युब सम्बन्धी नयाँ अपडेटसँगै नयाँ सेटिङहरू। यो सेटिङलाई एकचोटि मिलाएर हेर्नुहोला साथीहरू, युट्युबमा तपाईँले भिडियो हेर्दा अझ धेरै मजा आउनेछ साथीहरू। हुन्छ साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै छुटिन्छु। नमस्ते।